यो काकरभिट्टादेखि लौकीसम्मको सडक अपग्रेड निर्माण गरिएको हो, जुन एसियन हाइवे नेटवर्क AH2 को हिस्सा हो, जसले एसियाका धेरै देशहरूलाई सडक मार्फत जोड्ने लक्ष्य राख्दछ। यसले नेपाललाई मुख्यतया भारत र बाँकी दक्षिण र दक्षिण पश्चिम एसियाली सडक नेटवर्कसँग प्रत्यक्ष रूपमा जोड्नेछ। एसियन हाइवे नेटवर्क भनिने यो प्रोजेक्ट अन्तर्राष्ट्रिय सडक नेटवर्कको हो, जसले यसका 32 प्लस देशहरूलाई जोड्ने उद्देश्य राख्दछ। स्तरको इस्ट वेस्ट हाइवेको यस खण्डलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 4 लेन जस्तै एसियन हाइवे स्ट्यान्डर्डमा विस्तारित अपग्रेड गरिँदैछ। प्रिय दर्शकवृन्द, परियोजनाको स्थिति कुन कुन ठाउँबाट हुँदैछ र स्टार्ट काकरभिट्टा झापा भारत भुटान सीमा नजिक र इन्ड लौकी सुनसरी मोरङ पूर्व पश्चिम राजमार्गभित्र र लेन्थ 120 किलोमिटर तर 95.76 किलोमिटरसम्म मात्र अबको निर्माण सम्झौता भइसकेको छ। यसले झापा, मोरङ र सुनसरी जिल्लालाई जोड्छ र भारततिरबाट नेपालको पूर्वी भागलाई पश्चिम पूर्व मार्ग प्रणालीसँग जोड्दछ। नेपालभित्रै एसियन हाइवेको यो खण्ड east west highway Mahendra highway केन्द्रीयमा आधारित छ। प्रिय दर्शकवृन्द, तपाईहरूलाई एसियन हाइवेको काकरभिट्टा लौकी सडक आयोजनाको डिजाइन, ढाँचा र विशेषता र समग्र सडक डिजाइनको बारेमा पनि अलिकति भन्न गइरहेको छु। जस्तै राइट अफ वे 50 मिटर र सतह चौडाइ क्यारिज वे 4 लेन अथवा 4 लेन 2 इन्टु 7.5 मिटर र मिडियन 3 मिटर र सर्भिस लेन उर्बन एरियामा छ र footpath plus cycle lane plus जेनरेन्सी र उर्बन रुरलमा अलग अलग डिजाइन अनुसार र यसले साधारणतया उर्बन भागमा 6 लेन समेत सम्भावित expansion main 4 lane plus service lane र रुरल भागमा 4 लेन र मुख्य क्यारिज वे र ग्यान्ड्री ड्रेनेज पेडेस्ट्रियन फेसिलिटेसन साथ संरचना राखिने छ। प्रिय दर्शकवृन्द, यस एसियन हाइवे प्रोजेक्टमा महत्त्वपूर्ण संरचनाहरू जस्तै bridge, overpass, underpass, animal biodiversity र culvert, drainage, blacktop, cycle lane जस्ता विभिन्न महत्त्वपूर्ण संरचनाहरू बनाइने छ। यस खण्डमा 70 प्लस नयाँ पुलहरू र मेजर ब्रिज साथै माइनर ब्रिज निर्माण गरिँदैछन्, जसमा प्रमुख नदी नालाहरू पार गर्ने ठूला संरचनाहरू पनि पर्छन्। इस्टर्नमा प्लस 18 प्लस 18 प्लस ब्रिज र वेस्टर्नमा ठूलो सङ्ख्यामा ब्रिज, सम्पूर्ण 48 ब्रिज सङ्ख्यामा पर्छन्। प्रिय दर्शकवृन्द, जस्तै वाइल्ड अफ फ्रेन्डली स्ट्रक्चरहरूको बारेमा, जस्तै झापाको चाराली क्षेत्र जस्तै ठाउँहरूमा एलिफेन्ट अन्डरपास र वन्यजन्तु करिडोरका लागि पनि बनाइँदैछ र एनिमल क्रसिङ सेफ्टी स्ट्यान्डर्ड अनुसार अन्डर।
एनिमलहरूको लागि र मानिसहरू आवत जावतको लागि र क्रसिङको लागि अन्डरपास र ओभरपास र विवरण स्रोतहरूको प्रत्यक्ष रूपमा उल्लेख भए र नभए पनि डिजाइन र पत्र पत्रिका र ट्राफिक इन्जिनियरिङ अनुसार सुविधाका लागि परिवृष्ट निर्गम जोडिएका छोडिएका भागहरूमा ओभरपास अन्तर्गत फोरेस्ट जोन र क्रास जोनहरूमा अन्डरपास समाप्त राखिनेछ। प्रिय दर्शकवृन्द, यति ठुलो प्रोजेक्टको लागि लागत र सुरु भएको मिति र सम्पादन मिति पनि तपाईहरुलाई भन्न गइरहेको छु। र लागत, अनुमानित लागत US 300 million dollar र मुख्यतः एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले ऋण सहयोग गरेको छ भने समयरेखा, सम्झौता र काम सुरु 2 फेब्रुअरी 2024 देखि कार्यकालीको रूपमा र निर्माण अवधि लगभग 3 वर्ष र लक्ष्यवित अर्थात् 2027 को अन्त्य समयसम्म पुरा गर्ने लक्ष्य राखिएको छ र करिब माघ फागुन 2083 बिएस। तर प्रिय दर्शकवृन्द, यी विभिन्न कारणहरू इलेक्ट्रिसिटी विद्युतको कारण, खानेपानीको कारण र समय र कोरोना महामारी जस्ता र घर मुआब्जा र जग्गा रेखाङ्कन जस्ता यी विभिन्न कारणहरूले गर्दाखेरि केही समय पछाडितिर धकेलिने पनि सम्भावना छ। र प्रिय दर्शकवृन्द, अहिलेसम्म काम कति प्रतिशत सकियो र कति प्रगति भयो र हालको प्रगति 2083 माघसम्म ओभरअल वर्क 35% कम्प्लिट र वान लेन र ब्ल्याक टपिङ 20 प्लस फिनिस्ड र इलेक्ट्रिक पोल रिलोकेसन 80% इस्ट र 40% वेस्ट र लार्ज ब्रिज 23देखि 25 प्रोग्रेस र अन्डरपास र वाइल्ड क्रसिङ पनि बाँकी काम चलिरहेको छ। प्रिय दर्शकवृन्द, यस एसियन हाइवे सक्सेस भइसकेपछि सरकार र जनतालाई कस्तो किसिमको फाइदा हुनेछ विस्तृतमा भन्न चाहे। आर्थिक र ट्राफिक फाइदा, इन्टरनेसनल कनेक्टिभिटीबाट ट्रेड र फ्रेट मुभमेन्ट सस्तो र छिटो हुनेछ र इस्ट वेस्टलाई इन्टरनेसनल स्ट्यान्डर्डमा रूपान्तरणले भेहिकल अपरेटिङ कस्ट घटाउन सहयोग र टुरिज्म इन्कमिङ नेपाल गर्दनको पूर्वी इलाकाहरूमा प्रवेश सजिलो र सेफ्टी र रिहायसी फाइदा। वाइडर रोड एन्ड सर्भिस लेनले एक्सिडेन्ट रिस्क घटाउँछ। पब्लिक ट्रान्सपोर्ट अमाउन्ट कार्गो मोबिलिटी सुधार र रिलेसन इन्टिग्रेसन, नेपाल भारतबाट दिल्ली, मुम्बई, पाकिस्तानसम्म सिधा ट्रक ट्राफिक कम्पेबिलिटी र लाई सासेक र बिएमएसटिक र एसियन हाइवे नेटवर्क जोड्दछ। दर्शकवृन्द, काकरभिट्टादेखि लौकीसम्मको एसियन हाइवे AH2 अपडेट हो। यो प्रोजेक्ट पूर्ण भएपछि स्थानीय बासिन्दा र व्यवसायी, यात्रु र सरकारले पाउने प्रमुख फाइदाहरू तल क्रमबद्ध रूपमा प्रस्तुत छन्। जस्तै कम समय, कम जाम, 4 लेन डिभाइडेड हाइवे भएपछि ओभरटेकिङ सजिलो, औसत यात्रा समय घट्छ र मेडियन र ग्रेडियन्ट स्प्रेन्ड चोक जाम कम र सर्भिस लेन भएका सहरी भागमा स्थानीय र लङ डिस्टान्स ट्राफिक छुटिने, आपतकालीन सेवा छिटो, एम्बुलेन्स दमकललाई निर्बाध मार्ग, अस्पताल र बजारसम्म छिटो पहुँच र सुरक्षा सेफ्टीमा ठुलो सुधार, दुर्घटना दर घट्ने, divided carriageway plus median and head on collision com, standard र signed road marking, crash barrier, proper drainage र वर्षामा पनि सुरक्षित ग्रिप र पैदल यात्री र साइकल यात्री उर्गम क्षेत्रमा फुटपाथ र साइकल ट्र्याक र अन्डरपास र ओभरपासले पनि सेफ्टी सेफ क्रसिङ गराउँछ। प्रिय दर्शकवृन्द, र स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष फाइदा, र ढुवानी सस्तो र छिटो, ट्रक ट्रान्सपोर्टेसन टाइम घट्ने, भाडा कम लाग्ने, कृषि उत्पादन चामल, तरकारी, चिया बजारमा छिटो पुग्ने र साना व्यवसायीहरूले road side service, hotel, workshop, fuel station रोजगार। जस्तै अन्तर्राष्ट्रिय व्यापार र अवसर, यो खण्ड एसियन हाइवेको हिस्सामा भएकोले भारत हुँदै दक्षिण एसियाली नेटवर्कसँग जोडिन्छ र cross border trade, custom clearance र फोरेन मुभमेन्ट सहज र एक्सपोर्ट र इम्पोर्ट समय घट्ने, प्रतिस्पर्धात्मकता बढ्ने, सामाजिक सुविधा र जीवन स्तर, शिक्षा र स्वास्थ्य पहुँच, दुर्गम बस्तीबाट सहर, कलेज, अस्पतालमा सहज अनुगमन र ग्रामीण क्षेत्रमा सेवा विस्तार र जग्गा मूल्य वृद्धि, एक्सेस राम्रो भएपछि ल्यान्ड भ्यालु बढ्ने, प्लान अर्बन ग्रो हुने। जस्तै वन्यजन्तु र वातावरणीय सुरक्षा, वाइल्ड लाइफ र अन्डरपास, चाराली जस्ता क्षेत्रमा हात्ती लगायतका वन्यजन्तु सुरक्षित वारपार र मानव वन्यजन्तु द्वन्द्व घट्ने, हरियाली र drainage, proper storm water drainage र रेसिडेन्स प्लान्टेसन र दीर्घकालीन राष्ट्रिय फाइदा जस्ता यी विभिन्न जिडिपी कन्ट्रिब्युसन र लजिस्टिक कस्ट घट्दा उद्योग र प्रतिस्पर्धा र एक्सपोर्ट ग्रो हुने सम्भावना र रेसन र कनेक्टिभिटी इस्टर्न नेपाललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसँग मजबुत लिङ्क गर्न पनि सकिन्छ। प्रिय दर्शकवृन्द, त्यसैले राष्ट्रिय गौरवका आयोजना यी अत्यन्तै ठुलो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग अन्तर्गत एसियन हाइवे काकरभिट्टा लौकी प्रोजेक्ट सडक आयोजना धमाधम काम भइरहेको छ र आशा गरौँ यो छिट्टै नै सम्पन्न भई देशलाई एकदमै राम्रो र उन्नत र प्रगतिशील र तिर जानेछ। सरकार र जनतालाई थप सेवा र सुविधा भई यहाँका जनतालाई छिटै शान्ति, सुरक्षा र सुगम र पहुँच र आर्थिक स्थितिमा सुधार भई धेरै सुविधा हुनेछ भन्ने आशा लिएका छौँ। प्रिय दर्शकवृन्द, आजको भेटमा तपाई हाम्रो एसियन हाइवे काकरभिट्टा लौकी प्रोजेक्ट आयोजनाको बारेमा विस्तृत रूपमा भन्न मैले चाहेँ र यो भिडियो तपाईहरूलाई मन पर्यो भने एक लाइक र सब्सक्राइब र बेल आइकन भने अवश्य दबाइदिनुहोला। यस्तै यस्तै राम्रा राम्रा र नयाँ भिडियोहरूको अपडेट लिएर फेरि अर्को भेटमा, अर्को भिडियोमा भेट हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते, फेरि भेटौँला।